मेरो पहिलो भूमिका, पहिलो दायित्व नै कसरी हाम्रा स्थानीयवासीका बाबु नानीहरूको भविष्य उज्जवल बनाउने, सुनिश्चित बनाउने, शिक्षाको गुणस्तर कसरी अभिवृद्धि गर्ने भन्ने हिसाबले हामीले पहिलो फुट्किलो चाहिँ दरबन्दी मिलानबाट गऱ्यौँ। यो दरबन्दी मिलान एकदमै चुनौतीको विषय थियो होइन। यसमा चाहिँ हामीलाई धेरै बाधा अडचन पनि आयो र यो गर्न सक्दैन भन्ने कुरा हामीलाई ठेट पनि आउँदै गर्दा सबैको सहयोगले शिक्षा शाखाको त्यत्तिकै ठुलो अहम भूमिका रह्यो, दायित्व रह्यो, उहाँको जिम्मेवारी त्यही अनुसारले लिनुभयो। हाम्रो कार्यपालिकाले एकदमै स्ट्रङली निर्णय गर्यो। सोही अनुरूप यो तपाईँहरूले गर्न सक्दैन भन्दा भन्दै हामीले कार्यविधि पनि कार्यपालिकाबाट चाहिँ त्यसलाई अनुमोदन गरेर, नगरसभाबाट अनुमोदन गरेर हामी दरबन्दी मिलानको क्रममा अगाडि बढ्यौँ। अघिल्लो आर्थिक वर्षबाट सुरु भयो र अहिले पनि दरबन्दी मिलान हुँदैन भन्ने खालको हल्लाहरू फैलियो, तर त्यो हल्ला फैलिएको हल्लालाई हामीले चिरिसकेको अवस्था छ। सबै विद्यालयमा गएर सत्यापन भएको हेड काउन्ट, विद्यार्थीको काउन्ट पनि भइसकेको अवस्था छ। कतिपय विद्यालयहरू हिजोको दिनमा मर्ज भएको अवस्था, डिजल्भ भएको अवस्था छ र कतिपय अहिले उहाँहरूमा जागरण आएको छ। यो पनि एउटा राम्रो पक्ष हो होइन। यो दरबन्दी मिलानले चाहिँ अभिभावकहरूमा जागरण आएको छ होइन, स्थानीयवासीहरूमा एउटा जागरण आएको छ, विद्यार्थी भाइ बहिनीहरू पढ्नुपर्ने भन्ने एउटा चाहिँ त्यो मनोभावना जागृति भएको छ। र त्यसै गरी शिक्षक शिक्षिकाहरूले पनि अब हाम्रो दायित्व पढाउनु मात्रै हो, पढाउनुको विकल्प छैन भन्ने कुरा अगाडि बढिसकेको छ। जस अनुरूप अहिले सुधारहरू हुँदै आएको छ। जस अनुरूप हामीले 8 कक्षाको विद्यालयको, हाम्रो विद्यालयको 8 कक्षाको हाम्रो परीक्षा पनि जब विदुर नगरपालिकाले सुरु गर्यो, आरम्भ गर्यो, एउटा राम्रो नतिजा आउन सकेन, जसको कारण एउटा पिक्चर हामीलाई आयो, प्राप्त भयो, जसको कारणले अहिले टिचरहरू पनि एकदमै पढाउनु पर्छ भन्ने मान्यतामा उहाँहरू लाग्नुभयो। म यो मानेमा खुसी छु। विद्यार्थी भाइ बहिनीहरू पनि पढ्नुपर्छ भन्ने कुरामा उहाँहरू लाग्नुभयो होइन। त्यसै अनुरूप त्यस कारणले मलाई यो खुसी लागेको छ। यो आर्थिक वर्षमा पनि हामीले अब 5 क्लासको पनि विद्यालयले, विदुर नगरपालिकाले नै परीक्षा लिने निर्णय गरेर हामीले सोही अनुसार नीति तथा कार्यक्रम 5 र 8 को र बजेट पनि हामीले सुनिश्चित गरिसकेको अवस्था छ। आदरणीय उपस्थित महानुभावहरू,